एक्सक्युज मी, सुन न।
या, भन।
आज के हो थाहा छ तिमीलाई?
थाहा छ, भ्यालेन्टाइन डे हो। यसमा के ठुलो कुरा छ र?
छ त, आज म तिमीलाई प्रपोज गर्दैछु।
What?
I love you, I love you so much.
But I don't love you.
Please be my Valentine.
No, never.
किन? ममा के को कमी छ र? ह्यान्डसम छु, क्युट छु, डेयरिङ छु, अरू के चाहियो र तिमीलाई?
क्युट छु, डेयरिङ छु त ठिकै थियो, ल मैले मानिदिएँ। अझ ह्यान्डसम छु रे।
ह्यान्डसम छु त।
कहिले आफ्नो थोपडा ऐनामा हेरेछस्? बाटामा हिँड्न लागेको पागल जस्तो देखिन्छस्।
होइन होला, मेरो सब साथीहरूले फेसबुकमा मेरो फोटोमा सधैँ ह्यान्डसम हिरो भनेर कमेन्ट हान्छन्। मलाई जहाँसम्म लाग्छ तिम्रो आँखा कमजोर हुनुपर्छ, त्यसैले मलाई ह्यान्डसम देखिरहेको छैन। एकचोटि राम्ररी हेर त।
त कुकुरलाई जतिचोटि हेरे पनि गधा जस्तै देखिन्छस्।
यस्तो नभन न प्लिज, मेरो दिल नदुखाऊ।
अरे यार, I don't love you भने त।
मलाई त किन भन्दैछौ के? तिमी त भन्देऊ, मेरो इज्जतको सवाल छ।
जसको सधैँ बेइज्जत हुन्छ त्यसलाई इज्जत चाहियो रे। अनि म तिमीलाई तिमी भनौँ कि म तँलाई त भनौँ, मेरो मन हो, म जे मन लाग्छ त्यही भन्छु।
ठिकै छ, जे भने पनि माया त गरिदेऊ। म तिम्रो लागि जे पनि गर्न तयार छु।
साँच्चै? के गर्न सक्छौ भन न त।
जे पनि।
कसम?
कसम।
कसको कसम?
तिम्रो कसम।
त्यसो भए मलाई माया गर्न छोडिदेऊ।
म तिम्रो लागि मर्न पनि सक्छु, त्यसैले म अबदेखि तिमीलाई माया पनि गर्दैन। यो सिर्फ तिम्रो खुसीको लागि गर्दैछु।
Thanks है त तिम्रो यो डिसिजनको लागि।
It's okay, thanks भन्नु पर्दैन।
के भनौँ त अनि?
गुड बाई भनेर यहाँबाट जाउँ, नत्र नराम्रो होला।
नराम्रो होला भन्नाले चाहिँ के नि?
मैले तेरो लागि आफ्नो मायालाई बिर्सेँ। मैले आफ्नो मायालाई बिर्सिसकेँ, अब म तँलाई चिन्दैन। अनि तँ मसँग किन कुरा गर्दैछस्? म अर्काको छोरीसँग कुरा गर्दैन, त्यसैले जा यहाँबाट। अरू केटीले देख्यो भने फेरि बबाल हुन्छ।
ल, अरू केटीले देखे के हुन्छ त अनि?
तेरो र मेरो बिचमा केही छ भन्ने शङ्का हुन्छ।
के भो त शङ्का माने?
के भो रे? अनि मैले तिनीहरूलाई I love you भन्नु परेन?
What?
के? तँलाई मैले बिर्सिसकेँ, जा त अब, मलाई अरू केटीसँग सेटिङ मिलाउन दे।